नमस्ते सबैलाई। यो चाहिँ मेरो सन्डेकै भिडियो थियो, तर भिडियो धेरै लामो हुनेले कारणले गर्दाखेरि चाहिँ मैले पार्ट 1 र पार्ट 2 गरेर बनाएको छु। र हामी मुनलाइटबाट निस्केपछि चाहिँ हाम्रो गाडीमै आएर मङ्गलबारीको त्यहाँ रोकिरहेको रहेछ र गाडीमा चढेर चाहिँ हामी चाहिँ गयौँ दलसिङ। दलसिङ जहाँ चाहिँ यहाँ दादाको दोकान छ, उहाँ यहाँ चाहिँ सबै सेकुवाहरू पाउँछ नि त, विङ्स, लेग पिस र तपाईँको के अरे मटनको सेकुवाहरू पाउँछ। एकदम मजाले मजाले यस्तो टेस्टी हुन्छ कि अब के भन्नु र, मलाई यति मिठो लाग्छ नि यो पोलेको मासुहरू चाहिँ। र हामीले त्यहाँ गएर खायौँ र तपाईँहरूलाई पनि कसैलाई इन्ट्रेस्ट छ भने चाहिँ आइदिनुहोस् होला। यहाँ एकदम मिठो पाउँछ खानेकुरा चाहिँ। प्रायःलाई त थाहा छ किनभने रोडमै हो नि त यो, तर कतिलाई चाहिँ थाहा छैन यहाँको है। र नाम पनि यहाँ मैले दिइरहेको छु र इफ कसै इन्ट्रेस्ट छ भने चाहिँ आएर यहाँ इन्जोय गर्नुहोस् होला। त्यहाँबाट चाहिँ हामीहरू गयो प्यारीडोट, जहाँ चाहिँ हामीलाई स्विमिङ गर्नुपर्ने थियो। म चाहिँ दिउँसो स्विमिङ म कहिले पनि गर्दिनँ, किनभने पुरा कालो न कालो भएर डढेर हुन्छ र म प्रायः जस्तो नानीलाई पनि म त स्विमिङ दिउँसो त नगरै भन्छु, किनभने अहिले यस्तो टाइम चाहिँ घामले गर्दाखेरि स्विमिङ पुलको पानी पुरै तातिरहेको हुन्छ र राति स्विमिङ गर्दाखेरि पनि केही पनि फरक पर्दैन। र हामी चाहिँ गयौँ राति स्विमिङ गर्नु लागि। र हामी चाहिँ प्यारीडोट गएको थियो र यहाँ आएर चाहिँ मलाई यस्तो मजा आएको नि, किनभने कस्तो
हामी चाहिँ भइसक्यो रेडी स्विमिङ गर्न लागि। स्विमिङको नजारा हेर्नु, यति मजाको छ।
त्यहाँबाट चाहिँ हामीहरू फर्क्यौँ घर, किनभने पुरा लेटै भइसकेको थियो र एकदम इन्जोय गरेँ फ्यामिलीसँग, एकदम टाइम स्पेन्ड गरेँ। नानीहरूको छुट्टीको टाइममा चाहिँ एकदम रमाइलो भएको थियो र यही थियो मेरो आजको भिडियो। तपाईँलाई के कस्तो लाग्छ, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला मेरो युट्युब च्यानललाई र भेटौँ नेक्स्ट भ्लगमा। Thanks for watching.